कसरी छापिन्छ नेपाली नोट? हरेक वर्ष किन जल्छन् खरबौं मूल्यका नोटहरू? नेपाल सरकारले हजारौंका नोटहरू छापेर नेपाली जनताहरूलाई किन बाँड्दैन? किन गरिबीको रेखाबाट मुक्त गराउन चाहँदैन नेपाल? आखिर नेपाली नोटहरू छाप्ने जिम्मा कसको? यिनै कुराहरूको तपाईको कौतूहलता मेटाउन आज हामीले रमाइलो भिडियो लिएर उपस्थित भएका छौं। दर्शकवृन्द नमस्कार, म शंकर भूषाल, तपाई जगत खबर हेर्दै हुनुहुन्छ। आजको यो भिडियो तपाईले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। हामी भने लाग्छौं आजको विषयवस्तुतर्फ। तपाई हाम्रो हातमा कागजी नेपाली नोट सधैँ हुन्छ, चाहे त्यो धेरै होस् या थोरै। नोटकै लागि हामी सारा जीवनलाई एकातिर थन्क्याएर मरी मिटेर काम गर्छौं। खुसी पनि नोटमै अनि दुःख पनि नोटमै देख्ने गर्छौं। जीवनलाई नोटकै आधारमा तुलना पनि गर्छौं। तर कहिल्यै सोच्नु भएको छ तपाईको जीवनलाई नै तुलना गर्ने नोट कसले बनाउँछ? कसरी तपाईको हातसम्म आइपुग्छ? वास्तवमा नेपाल राष्ट्र बैंकको ऐन 2058ले नेपाली नोट छाप्ने सम्पूर्ण जिम्मा राष्ट्र बैंकलाई दिएको छ। नोट छापिँदाको सम्पूर्ण प्रक्रिया केन्द्रीय बैंकले गर्दै आएको छ। तर बैंकले नै नोट छपाईको काम किन गर्दैन त? नोट छाप्ने प्रिन्टिङ मेसिन सामान्य मेसिन जस्तै होला त? पक्कै पनि नोट छाप्न विशेष प्रकारको प्रिन्टिङ मेसिन चाहिन्छ। यो सबै देशमा हुँदैन, केही देशले मात्र यो मेसिन राखेका हुन्छन्। तपाईले सुन्नु भएको छ होला सेक्युरिटी प्रिन्टिङ प्रेसको कुरा। यही प्रेस खरिदमा भएको भनिएको 70 करोड रुपैयाँ कमिसन प्रकरणका कारण तत्कालीन सञ्चार मन्त्रीको पद गुमेको त पक्कै थाहा हुनुपर्छ तपाईलाई। हो, यही सेक्युरिटी प्रिन्टिङ प्रेसबाट नै नोटहरू छापिन्छ। नेपालमा मात्र नभएर विश्वमा नै नोटहरू यसै मेसिनबाट छाप्ने गरिन्छ। यसको सम्पूर्ण नियम र निर्देशन भने अन्तर्राष्ट्रिय मुद्रा कोषले गर्ने गर्दछ। देशको कुल गार्हस्थ उत्पादन, बजेटले व्यवस्था गरेको चालु खर्च र त्यस वर्ष आएको रेमिट्यान्सको हिसाबको आधारमा कति नोट छाप्ने भन्ने तय गरिन्छ, जसले मुलुकको अर्थतन्त्र धान्न सकोस्। यसरी कति नोट छाप्ने तय गरिसकेपछि राष्ट्र बैंकले सरकारसँग नयाँ नोट छाप्न अनुमति माग्छ। नयाँ नोट छाप्न सरकारबाट अनुमति पाएसँगै राष्ट्र बैंकले कुन दरका नोट कति छाप्ने भन्ने तय गर्छ। कुन दरको नोट बजारमा बढी चलन चल्तीमा छ, त्यही नोट बढी मात्रामा छापिन्छ। मानौ 20 रुपैयाँको दरको नोट बढी चल्तीमा छ भने त्यही नोट बढी मात्रामा छापिन्छ। सबै नोटमा 6 अङ्कको नम्बर राखिएको हुन्छ। जस्तै देवनगरी लिपिको अ को 1बाट छाप्न सुरु भएको नोट अ को 100 सम्म छापिन्छ। ती सबै नोटमा 6 अङ्कको नम्बर पनि राखिएको हुन्छ। त्यसपछि फेरि आ को 1बाट अरू नोटहरू छापिन्छ। यसरी आवश्यकताको आधारमा गेसम्म नम्बरिङ गरेर नोट छाप्ने गरिन्छ। यसरी छापिने नोटहरूको आवरणको काम नोट डिजाइन समितिको हुन्छ। समितिमा राष्ट्र बैंकका डेपुटी गभर्नर, इतिहासविद, संस्कृतिविद, वन्यजन्तुविद, कलाकार, चित्रकार आदि रहन्छन्। त्यसमा वन्यजन्तु विज्ञले कुन वन्यजन्तुको चित्र नोटमा राख्ने, संस्कृतिविदले नेपालको कुन संस्कृतिलाई प्रवर्धन गर्ने भन्ने सुझाव दिन्छन्। सबै पक्षको सुझावको आधारमा नोटका कस्ता चित्र समावेश गर्ने भन्ने निर्णय भएपछि राष्ट्र बैंकमा नोटको डिजाइन गरिन्छ र राष्ट्र बैंकको बोर्डबाट स्वीकृत गराइन्छ। त्यसपछि मन्त्री परिषदमा नोटको डिजाइन र दरलाई पेश गरिन्छ। उक्त प्रस्ताव पारित भएसँगै बैंकले नोट छाप्ने गर्दछ। बाँकी जानकारी प्रस्तुत गर्नु पहिले अब पालो भएको छ प्रश्न उत्तरको। हामीले हिजोको भिडियोमा सोधेको प्रश्न थियो, प्रथम विश्वयुद्धको सुरुवात कहिले भएको थियो? यस प्रश्नको धेरैजनाले सही जवाफ दिनुभएको छ, जसमध्ये गोला प्रथाबाट 3 जना विजेता बन्नुभएको छ। बाँके नेपालगञ्जबाट धीरेन्द्र ओली, रामप्रसाद भण्डारी र लमजुङ नेपाल घर भई हाल युएईमा रहनुभएका इन्द्रजङ शाह। उहाँहरू तिनैजनालाई हाम्रो तर्फबाट हार्दिक बधाई। प्रथम विश्वयुद्धको सुरुवात सन् 1914मा भएको थियो। अब आजका लागि प्रश्न, नेपालमा छालाको पैसाको चलन ल्याउने राजा को हुन्? यस प्रश्नको सही जवाब तलको कमेन्ट बक्समा आफ्नो नाम र ठेगाना सहित कमेन्ट गर्न नभुल्नुहोला। अब लागौं पुनः विषयवस्तुतर्फ। किन जलाउँछ त राष्ट्र बैंकले खरबौंका नोट? आउनुहोस् यस विषयमा पनि जानौं। बेला बेला तपाई हामी सबैले सुन्ने गरेका छौं राष्ट्र बैंकले अरबौंका नोटहरू जलाएर नष्ट पारेको। विकासोन्मुख देशमा गरिबीको चपेटामा आधा हिस्सा जनता छन्, जो पैसा नभएर भोकभोकै बस्न बाध्य छन्। त्यस्तो देशमा पनि किन खरबौं रुपैयाँ बराबरका नोटहरू जलाइन्छ त? वास्तवमा नोट जलाइनुले कुनै सरोकार राख्दैन। राष्ट्र बैंकले हरेक वर्ष पुराना भएका, चलन चल्तीमा आउन नसक्ने र क्यान्सल भएका नोटहरू जलाउने गरेको छ। यो नेपालमा मात्र नभएर विश्वभर नै गर्ने गरिन्छ।
विश्वमा हरेक वर्ष अनगिन्ती नोटहरू जलाइन्छ। सोही अनुरूप राष्ट्र बैंकलाई पनि राष्ट्र बैंक ऐन 2058 को अधीनमा रहेर नोट जलाउन पाउने अधिकार छ। नोट छापिएर बजारमा गएपछि कारोबार हुँदै जाँदा कतिपय नोट राष्ट्र बैंकमा फर्कन्छन्। राष्ट्र बैंकमा आएका पुराना नोटको सट्टामा नयाँ नोट बजारमा पठाइन्छ। यसरी पठाएको नोटमा पुराना नोटहरूकै नम्बर हुने हुनाले ती फर्किएर आएका नोटहरूलाई बैंकले नष्ट गर्ने गर्छ। त्यसो त सर्वसाधारणको नोट भुलवश जलेमा पनि त्यसको क्षतिपूर्ति पनि बैंकले दिन्छ। यसमा भने क्षतिपूर्तिको रूपमा जलेको नोट बराबरको रकम भुक्तानी पाउनका लागि नोटको नम्बरसहित नोटको 2/3 भाग हुनुपर्छ। नोटको आधा भाग मात्रै भयो भने त्यसको भुक्तानी हुँदैन, किनकि आधा नोट एक ठाउँमा र आधा अर्को ठाउँमा पेश गरी दोहोरो भुक्तानी लिन सक्छन् भनेर। हामीले प्रयोग गर्ने कागजी नोट नेपालमा छाप्न सुरु गरेको धेरै भएको छैन। नेपालमा कागजी नोटको प्रचलन 2017 सालबाट आएको पाइन्छ। 2002 सालमा नै यसको सुरुवात गरे पनि चलन चल्तीमा भने 15 वर्ष अगाडि मात्र आएको पाइन्छ। यो समयभन्दा अगाडि नेपाली नोटहरू छालाका बनाइन्थे। यद्यपि यस्ता नोटहरू कमैले मात्र प्रयोग गर्न पाए। यो राजघराना र व्यापारी वर्गमा मात्र प्रयोग हुने गर्थ्यो। इतिहासलाई हेर्ने हो भने अहिलेसम्म नेपालमा 154 प्रकारका नोटहरू छापिएको पाइन्छ। नेपालमा 1 रुपैयाँ, 2 रुपैयाँ, 5 रुपैयाँ, 10 रुपैयाँ, 20 रुपैयाँ, 25 रुपैयाँ, 50 रुपैयाँ, 100 रुपैयाँ, 250 रुपैयाँ, 500 रुपैयाँ र 1000 रुपैयाँ दरका नोटहरू छापिएको पाइन्छ। तर पछिल्लो समय 1 र 2 रुपैयाँका नोटहरू छाप्न छाडिएको छ भने 25 र 250 रुपैयाँ दरका नोटहरू पनि छपाई हुँदैन। नेपालमा छापिएका नोटमा हस्ताक्षर गर्ने पहिलो व्यक्ति जनकराज हुन्, जो विक्रमसम्म 2002 मा तत्कालीन सदर मुलुकी खानाका प्रमुख खजान्ची थिए। नेपाल राष्ट्र बैंकले नोट छाप्न थालेपछि नोटमा हस्ताक्षर गर्ने पहिलो गभर्नर हिमालय शमशेर राणा हुन्। नेपाल राष्ट्र बैंकले नोट छाप्नुभन्दा अघि पैसालाई मोरु भन्ने गरिन्थ्यो। राष्ट्र बैंकले छाप्न थालेपछि भने रुपैयाँ भन्न थालिएको छ। दर्शकवृन्द, आजलाई भिडियो यति नै। तपाईलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। आजको भिडियोबाट तपाईहरु सम्पूर्णप्रति आभारी रहँदै म पनि बिदा हुन्छु। नमस्कार।